बारा र पर्सा पुगेका प्रधानमन्त्री प्रचण्डले सबैलाई चकित पार्दै यस्तो घोषणा गरेका छन्। ओलीसहित पूर्व एमाले नेताहरू पनि तीन छक्क परे। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बारा पर्सामा आएको हावाहुरीबाट ज्यान गुमाउनेको परिवारलाई राहत स्वरूप प्रति परिवारलाई 5-5 लाख रुपैयाँ प्रदान गर्ने घोषणा गरेका छन्। प्रचण्डले हावाहुरीबाट प्रभावित बाराको पुरैनिया पुगेका नेकपा अध्यक्षले राहत वितरणको क्रममा नेकपाको तर्फबाट प्रति परिवार 5-5 लाख रुपैयाँ दिने घोषणा गरेका हुन्। हावाहुरीमा परी अहिलेसम्म 28 जनाको निधन भइसकेको छ। अध्यक्ष प्रचण्डको घोषणा अनुसार अहिलेसम्म ज्यान गुमाएका 28 जनाको लागि नेकपाले 1 करोड 40 लाख रुपैयाँ प्रदान गर्नेछ। प्रचण्डले यस्तो घोषणा गरेपछि सत्तारूढ नेकपा अध्यक्ष केपी ओली शर्मा, पूर्व एमालेका नेताहरू भने तीन छक्क परेका छन्। यस्तै पीडितहरूको घर सरकारले बनाइदिने पनि उनले घोषणा गरेका छन्। उनले भने, आज बिहान मात्र मेरो प्रधानमन्त्रीजीसँग कुरा भएको थियो। सरकारले सबै छेदविच्छेद भएका घरहरू बनाइदिने निर्णय भएको छ। यो जानकारी गराउन पनि चाहन्छु भनेर उनले भनेका थिए। सोमबारको मन्त्री परिषदको बैठकले कुनै राहतको कार्यक्रम घोषणा नगरेको भन्दै नेताहरूले असन्तुष्टि जनाएका थिए। त्यही भएर प्रचण्ड प्रभावित क्षेत्रमा जानु अघि बालुवाटारमा पुगेर प्रधानमन्त्रीसँग छलफल गरेका हुन्। त्यहाँ भएको छलफल अनुसार नै प्रचण्डले प्रभावितहरूको लागि राहत घोषणा गरेका हुन्। प्रचण्डले मधेस शोकमा रहेको बेला सिङ्गो देशले सहयोग गर्नुपर्ने धारणा पनि राखेका हुन्। हावाहुरीबाट प्रभावित भएकाहरूलाई भेट्न मधेस झरेका प्रचण्डले मङ्गलबार नै पर्साको वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा उपचार गराइरहेका घाइतेहरूलाई पनि भेटेका थिए। त्यसपछि फेटाछ बैरिनिया पुगेका उनले त्यहाँ आयोजित औपचारिक कार्यक्रममा करिब 3 मिनेट सम्बोधन पनि गरेका हुन्। यो गाउँमा हावाहुरीबाट 10 जनाको मृत्यु भएको थियो। सत्तारूढ नेकपा अध्यक्ष यसअघि नै आफ्नो प्रत्येक सांसदबाट एक दिनको तलब बराबरको रकम सङ्कलन गरी सहयोग स्वरूप उपलब्ध गराउने निर्णय पनि गरेका थिए। तत्कालीनको लागि तिरपाल टेन्ट लगाइएको अस्थायी सेल्टरहरू बनाइने मुख्य न्यायाधीश वक्ता एवं समितिका सदस्य दिपेन्द्र झाले जानकारी दिएका छन्। दीर्घकालीन पुनर्स्थापनाको लागि भने पूर्ण रूपमा घर क्षति भएका पीडितहरूलाई एकनासको प्री क्याब वर्षा सुरु हुनु अगाडि नै 4 महिनाभित्रमा तयार पार्ने निर्णय गरेका छन्। यता प्रदेश नम्बर 2 सरकारले बाराको हुरी प्रभावितहरूको लागि वर्षा अगावै प्री क्याब घर बनाइदिने भएको छ। राहत तथा सद्धार व्यवस्थापन उच्च स्तरीय समितिको मङ्गलबार बसेको बैठकले पीडितहरूको आवासबारे निर्णय गरेको हो।